अरे बाप, अरे बाप, क्या हुआ रे? ओ, अरे बाप, ओ, अरे बाप, अरे बाप, ओ।
सीमा फेल भएकै कारण बिरगंजमा 15 वर्षीय किशोरले गरे आत्महत्या। एनजीआई लगत्तै दौडिएर आफ्नो कोठामा छिरे, तन्नाको पासो लगाएर झुन्डिएर प्राण त्यागे। दर्शकवृन्द, इतिहासमै पहिलो पटक एक महिनामै सार्वजनिक भएको एसईई को रिजल्टले कतै खुसियाली दियो त कतै प्राण नै लियो। हिजो सार्वजनिक भएको एसईई को नतिजाबाट असन्तुष्ट बनेका वीरगंजका एक 15 वर्षीय किशोरले आत्महत्या गरेका छन्। पर्साको बहुदरमाई नगरपालिका घर भई हाल वीरगंज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा बस्दै आएका दिपेन्द्र पटेलका छोरा सन्नी पटेलले सोमबार राति आत्महत्या गरेका हुन्। पारिवारिक स्रोतका अनुसार सोमबार राति एसईई को नतिजा सार्वजनिक भएपछि सन्नी निकै निराश र चिन्तित बनेका थिए। उनी वीरगंजको पिपर स्थित नरसिंह माध्यमिक विद्यालयका विद्यार्थी थिए। रिजल्ट आएपछि दुखी भएका सन्नीलाई राति करिब 11:30 बजे परिवारका सदस्यहरूले सम्झाइ बुझाइ गरिरहेकै अवस्थामा उनी अचानक दौडिएर आफ्नो कोठामा छिरेका थिए। तर उनी अचानक कोठामा गएर ढोका बन्द गरे। कोठाको ढोका फलामको भएकाले फुटाउन समय लाग्यो। ढोका खोलेर हेर्दा उनले तन्नाको पासो लगाएर आत्महत्या गरेको देखिएको थियो।
एसईमा कम नम्बर आएकै कारण एकजना 15 वर्षीय बाबुले आत्महत्या गरेका छन् र यो सुन्दा एकदमै नराम्रो लाग्यो, किनभने एसईको रिजल्ट नै जीवनको अन्त्य थिएन बाबु, किनभने धेरै बाटोहरू थिए, धेरै प्रयास गर्न बाँकी नै थियो। बल्ल तिमी त 15 वर्ष मात्रै भएको रहेछौ र तिमीले धेरै कुरा गर्न बाँकी नै थियो होला, तिमीले धेरै प्रयास गर्न बाँकी नै थियो होला। जिन्दगी भनेको यति सजिलै पाउने चिज पनि होइन र दुःख सुख, मिलन बिछोड अनि त्यसपछि सक्सेस अनसक्सेस भन्ने जीवनको एउटा पाटो हो। यो हरेक मान्छेले बिहोर्न पर्छ, हरेक मान्छेले चाहिँ यसलाई चाहिँ स्वीकार्न सक्नुपर्छ र मात्रै जीवनमा अगाडि बढ्न सकिन्छ। र मैले अहिले एसई दिनुभएको सम्पूर्ण भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरूले सोचेको भन्दा कसैको राम्रो आयो होला नतिजा, कसैको नराम्रो आयो होला र कतिपय चाहिँ फेल पनि हुनुभएको होला। तर यो कदम जुन यो बाबुले चाले त्यो कदम चाहिँ एकदमै गलत हो, किनभने हजुरहरूले यो एसईको रिजल्टलाई नै त्यस्तो ठुलो सम्झिनु पर्दैन, किनभने हजुरहरू बल्ल 15-16 वर्ष हुनुभएको छ, धेरै सङ्घर्ष गर्न बाँकी नै छ र हजुरहरूले अझै पछि राम्रो सङ्घर्ष गरेर अझै राम्रो हुन सक्नुहुन्छ। किनभने हजुरहरूलाई यति धेरै उदाहरण छन्, कति धेरै साइन्टिस्टहरू, डक्टरहरू, पाइलटहरू हुनुहुन्छ, उहाँहरू पनि पढाइमा कमजोर हुँदा हुँदै पनि बिस्तारै उहाँले प्रयास गरेर धेरै राम्रो ठाउँमा पुग्नु भएको छ र संसारले उहाँलाई चिन्न सकेको छ। त्यसैले कसैले पनि यस्तो बारेमा नसोच्नु होला। र एउटा भाइले त ज्यान गुमाएछन्, आत्महत्या गरेछन्, बाबा मम्मीको काखै रित्तो बनाएर गए। कति सपना थियो होला बाबा मम्मीको र उनले आफ्नो बारेमा मात्रै भन्दा पनि परिवारलाई पनि रुवाएर गए। र हजुरहरूले यस्तो कदमहरू नचाल्नु होला, यो नै अन्तिम होइन, किनभने हजुरहरूले पछि प्रयास गर्नुभयो भने अझै राम्रो गर्न सक्नुहुन्छ, राम्रो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ, हजुरहरू जिन्दगीमा सक्सेस हुन सक्नुहुन्छ। र मैले रिजल्ट हेरे अनुसार 81 82 भन्दा 82 83को रिजल्ट अझै राम्रो छ, किनभने अझै धेरै पर्सेन्टमा चाहिँ भाइ बहिनीहरू पास हुनुभएको छ। र फेल हुनुभएको भाइ बहिनीहरूले पनि यसबाट लेसन सिक्नु, किनभने हजुरको जिन्दगी एकचोटि गयो भने फर्केर आउँदैन, तर यो इक्जाम हो, इक्जाम हजुरले फेरि दिन मिल्छ, फेरि अर्को हजुरहरूले चाहिँ 11 12मा अझै राम्रो गर्न मिल्छ र हजुरको फ्युचरलाई ब्राइट गर्न मिल्छ। र सबैले यसबाट लेसन सिक्नु होला र यस्तो कदम कसैले पनि नचाल्नु होला भन्न चाहन्छु। र हरेक एसई दिनुभएको भाइ बहिनीहरूमा यो भिडियो पुऱ्याइदिनु होला र उहाँहरूले एकदमै यसबाट नराम्रो नेगेटिभ कुरा लिन भन्दा पनि यसबाट पोजिटिभ कुरा लिनु होला भन्न चाहन्छु। Thank you.
एसईको एक्जाममा फेल भएको भन्दै वीरगञ्जका 15 वर्षीय छात्राले आत्महत्या गरेका छन्। वीरगञ्जबाट एकदमै दुखद खबर आएको छ। हिजो मात्रै एसईको परीक्षाको रिजल्ट चाहिँ सार्वजनिक भएको थियो। अहिलेसम्म इतिहासमा सबैभन्दा चाँडो सार्वजनिक भएको यो एसईको परीक्षाको आज दोस्रो दिन एकदमै दुखद खबर सुन्न पाइएको छ। हिजो मात्रै रिजल्ट आयो। हिजो राति एकजना वीरगञ्जका 15 वर्षीय छात्राले परिवारको अत्याधिक तनाव र दबावका कारणले राति सहन नसकेर आत्महत्या गरेछन्। यो एकदम दुखद कुरा हो। अभिभावकहरूले पनि बुझिदिनु होला, यो एउटा परीक्षामा मात्रै फेल भएको हो, उसको जिन्दगीबाट ऊ कहिले पनि फेल भएको छैन।
फेल हुनु भनेको एकदमै यो दुःखद घटना हो, दुःखद कुरा हो होइन। उनीहरू स्वयं विद्यार्थी पनि आफै धेरै चिन्तित भइरहेका हुन्छन्, तनाव लिइरहेका हुन्छन्। त्यही अवस्थामा परिवारले चाहिँ बुझेर सम्झाएर होइन, कतै मेरो बच्चाले चाहिँ गलत बाटोमा लाग्ला कि, गलत निर्णय गर्ला कि भनेर सम्झाउनु पर्ने ठाउँमा उल्टै मानसिक तनाव होइन, शारीरिक तनाव दियो भने बच्चाहरूले यसरी आत्महत्याको बाटो रोज्छन्। यो एकदमै दुःखद घटना हो एउटा परिवारको लागि होइन। तपाईँको सन्तान यो वर्ष फेल भयो, केही भएन, अर्को वर्ष त पास हुन्छ नि त होइन, अथवा दुवै वर्ष फेल होस्, तेस्रो वर्षमा त पास गर्छ नि त। तर तपाईँको होइन सपना एउटा होइन जिन्दगीको चाहिँ मेरुदण्ड होइन, तपाईँको कर्णधार, तपाईँको भविष्यको एउटा चाहिँ कर्णधार सन्तान होइन सधैँका लागि गुमाउनु भनेको एउटा एकदम दुःखद घटना हो होइन। यो घटना अब प्रहरीले चाहिँ छानबिन गरेर चाहिँ यो पोस्टमार्टम गर्ने र माघी परिवारलाई चाहिँ सोधपुछका लागि हिरासतमा लिइसकेको छ र म लासलाई चाहिँ पोस्टमार्टमको लागि हस्पिटलमा लगेको छ। वीरगञ्जकोबाट यो एकदमै दुःखद खबर हो। अरू परिवारका अरू आफन्तहरूले पनि यहाँबाट धेरै पाठ सिक्नुहोला। तपाईँको बच्चा योचोटि फेल भयो भन्दैमा कराउने, गाली गर्ने, दुःख दिने, अनावश्यक टर्चर दिने, मानसिक शारीरिक पीडा दिने काम कहिले पनि नगर्नुहोला। एउटा एक्जाम फेल भएको हो, उसको जिन्दगीबाट ऊ हरेस खाएको छैन, फेल भएको छैन। तपाईँ एउटा अभिभावकलाई दुःख लागिरहेछ भने ऊ स्वयं पढ्ने, स्वयं स्कुल जाने विद्यार्थीलाई झन् कति दुःख लागेको होला, त्यो उसको मनबाट सोच्नुपर्छ। एउटा 12, 14, 15 वर्षका बालबालिकाहरू हुन्, यिनीहरूको तपाईँ हाम्रो जस्तो दिमागी क्षमता बढिसकेको हुँदैन, के गलत के सही छुट्याइसक्ने क्षमता मानसिक वृद्धि भइसकेको हुँदैन, एकदम कलिलो हुन्छ, गलत निर्णय लिन सक्छन्। त्यो भएर सबैजना अभिभावकहरूले चाहिँ आफ्नो बच्चालाई गाली गर्ने, अनावश्यक टर्चर दिने, मानसिक यातना दिने काम चाहिँ कसैले पनि नगर्नुहोला। यो घटनाबाट सबैजनाले पाठ सिक्नुहोला, आफ्नो बच्चाहरूलाई सम्झाउनु होला, गलत निर्णय गर्नबाट सबैजनाले रोक्नुहोला। यो एकदम दुःखद खबर हो, वीरगञ्जबाट आएको छ। 15 वर्षका छात्राले चाहिँ आत्महत्या गरेका छन् फेल भएर। यो एकदमै दुःखद खबर हो साथीहरू।
आखिर एसईमा त फेल भइस होइन?
अनि जानी जानी फेल भएको त होइन। खोइ अब मसँग बस्ने साथीहरू त पास भएछन्, म चाहिँ कसरी फेल भएँ?
जानेर बुझेर त को फेल हुन्छ त? हिजो मलाई ढाँटी चेस् नि होइन, तेरै साथीहरूले भने त हो नि तँ फेल भएको भनेर। जस्तो बाउ उस्तै छोरी।
ए भनेपछि तपाईँलाई साथीहरूले पो भनेको?
हेर फेसबुकमा सबैका बाबाआमाले बधाई छ छोरा, बधाई छ छोरी भनेर हालेका छन्। अब मेरो चाहिँ छोरी फेल भइछ, मेरो छोरीलाई बधाई छ भन्ने होला, अनि त्यहाँ सबैजनाले कमेन्टमा फेल भएकोमा शुभकामना भन्ने होला होइन, त्यही लेख्ने होला नि। यत्रो वर्षको सब मेहनत खेर फ्यालिदिएर तँ जस्तो छोरी जन्मिनु भन्दा त बरु मेरो कोखै बाँझो बस्दै भए हुन्थ्यो। जा अब यतिका वर्ष दुःख गरे, तँलाई एडिट नै गर भनेको थिइनँ मैले, सिरियल पनि बनाउन पर्थेन, चुप लाएर बसे भए भइहाल्थ्यो नि। कमसेकम पढेर त पास भइदिन पर्छ नि। अब मैले कसरी समाजमा मुख देखाउनु?
म त मर्दिन्छु अब, आमाले नि यस्तो भन्नुहुन्छ, समाजले नि के भन्ला, होस् म मर्दिन्छु अब। तपाईँहरू पनि यस्तै सोच्दै हुनुहुन्छ? हो, यस्तो सोच्नु चाहिँ पर्दैन क्यामेरा अलिक पछाडि, किनभने तपाईँहरूले यस्तो सोच्नै पर्दैन, किनकि यो एकजनालाई मात्रै हुँदैन, मतलब सबैजना रिजल्ट आएपछि सबै एकजना मात्रै फेल भएको होइन नि त संसारैभरि। जस्तै कि मलाई आज मेरो मम्मीले भन्नुभयो, हेर्नुहोस् जो जो अभिभावकले यो भिडियो हेर्दै हुनुहुन्छ नि, आफ्नो छोराछोरीलाई यस्तो नभनिदिनुहोस्, किनकि कोही कसैले पनि चाहँदैन कि म फेल हुँ होइन, मेरो रिजल्ट नराम्रो आओस्। अब किनभने
खबरदार, तँ फेल भइस् भने घर फर्केर आउनु पर्दैन भनेर तपाईँहरूले नि आफ्नो सन्तानलाई भन्नु त भएको छैन नि। विचार गर्नुहोस्, बगेको खोलो फर्किँदैन अनि समयले पर्खिँदैन। छोराछोरी फेल भए त अर्को वर्ष पास होलान्, तर छोराछोरीले तपाईँहरूसँग मन दुखाएर आफै मन सानो गराएर समाजले के भन्ला, साथीभाइले के भन्ला, मेरो 10-12 वर्षको मेहनत खेर गयो, म किन बाँच्ने भनेर आत्महत्या गरिदिए भने सन्तान फर्केर आउँछन्? आउँदैनन् नि। हो, त्यसैले आफ्नो सन्तानलाई सधैँभरि हौसला दिनुहोस्, आँट दिनुहोस्। यो वर्ष फेल भए के छ त छोरी, के छ त छोरा, अर्को वर्ष पास भइहाल्छ नि, अब चाहिँ पढाइमा ध्यान दे है, फेल हुँदा के हुँदो रहेछ थाहा पाइस् नि भनेर सम्झाउने हो, हौसला दिने हो। फेल भइस् भनेर उल्टै करायो भने उनीहरूको आत्मबल घट्छ अनि निराश हुन्छन् र मर्न जान्छन्। धेरै घटनाहरू घटिरहेका छन् हाम्रो नेपालमा। एसीको कारणले वर्षैपछि धेरै मान्छेहरू आत्महत्या गरेर मरेका हुन्छन्। त्यसैले अनि हाम्रो अहिले यो साल जतिजना एसीमा फेल हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई नि म के भन्छु भने तपाईँहरू फेल हुनुभयो भने नि मन सानो नबनाउनुहोस्। अब आउने वर्षको लागि मेहनत गर्नुहोस्। एक वर्ष त हो नि, केही छैन। पढाइ कहिले पनि ढिला हुँदैन, हामीले पनि पढ्न सकिन्छ। त्यसैले तपाईँहरूको दिन उमेर गएको छैन। एक वर्ष लस्ट भयो के भयो त, अर्को वर्ष तपाईँ पक्कै पास हुनुहुन्छ। तर एसएलसीमा फेल भएँ भनेर मन सानो बनाउने, म त मरिदिन्छु, आमा बुवाले गाली गर्लान्, समाजले के भन्लान् भन्ने होइन। जहाँ हार हुन्छ त्यहाँ जित पनि हुन्छ।
देश